नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले उद्योग क्षेत्रमा भइरहेको लोड सेडिङको समस्या 2 साताभित्रमा समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। कार्यभार सम्हाल्दै उनले भारतबाट बिजुली आयात गरेर भए तापनि उद्योग धन्दा नरोकिने स्पष्ट पारेका छन्। हाल नेपाल ऊर्जा संकटको नयाँ चरणमा रहेको छ। घरेलु उपभोक्ताहरूलाई विद्युत आपूर्तिमा तत्काल समस्या नदेखिए तापनि उद्योगहरू दैनिक 12 देखि 14 घण्टा लोड सेडिङ झेल्न बाध्य छन्। यसले उत्पादनशीलता, रोजगारी तथा आर्थिक वृद्धिमा पनि गम्भीर असर परिरहेको छ। यस्तो अवस्थामा शाक्यले दिएको प्रतिबद्धता उत्साहजनक त छ, तर यसलाई कार्यान्वयन गर्न उनी कति सक्षम हुनेछन् भन्ने प्रश्न उठ्छ। शाक्यको दावीका अनुसार 2077 सालमा पनि उद्योगहरूलाई लोड सेडिङ मुक्त राख्न भारतबाट महँगो दरमा बिजुली आयात गरिएको थियो, जसले प्राधिकरणको नाफा घटाए पनि उद्योगहरू अवरुद्ध भएनन्। अहिले पनि सोही रणनीति अपनाउने संकेत उनले दिएका छन्। तर यस्तो आयात आधारित नीति दीर्घकालीन समाधान भने पक्कै होइन। नेपाल जलविद्युत उत्पादनको प्रचुर सम्भावना बोकेको देश हो, जसलाई प्रभावकारी रूपमा उपयोग नगर्दा बारम्बार ऊर्जा संकटको समस्या आइरहेको छ। शाक्यले गुणस्तरीय विद्युत वितरणलाई प्राथमिकता दिने बताएका छन्। उद्योगहरूलाई स्थिर आपूर्ति दिन ट्रिपिङ न्यूनीकरण, प्रसारण लाइन सुधार र वितरण व्यवस्थापन सुदृढ गर्नुपर्ने आवश्यकता छ। तर यी कार्यान्वयन गर्न केवल प्राधिकरणको क्षमता मात्रै पर्याप्त हुँदैन। सरकारको स्पष्ट नीति, निजी क्षेत्रसँगको सहकार्य र आवश्यक लगानीको सुनिश्चितता पनि उत्तिकै महत्त्वपूर्ण छ। नेपालले आगामी 10 वर्षमा 28,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। तर यो लक्ष्य प्राप्त गर्न जलविद्युत आयोजनाहरूको समयमै निर्माण, प्रसारण लाइन विस्तार र लगानी मैत्री वातावरण आवश्यक छ। यदि अल्पकालीन उपायहरूमै निर्भर रहने हो भने नेपाल फेरि विगतको लोड सेडिङ युगतर्फ फर्कन सक्छ। शाक्यले डेडिकेटेड तथा ट्रङ्क लाइनमा देखिएको बक्यौता विवाद बारेमा अर्ध न्यायिक निकायबाट सिफारिस भइसकेको भन्दै प्राविधिक समाधान निकाल्ने बताएका छन्। उनले राजनीतिक भन्दा पनि प्राविधिक समाधानलाई प्राथमिकता दिने उल्लेख गरेका छन्, जुन सकारात्मक संकेत हो। तर व्यवहारमा उनले कसरी निष्पक्ष निर्णय लागू गर्छन् भन्ने चाहिँ हेर्न बाँकी छ। शाक्य विद्युत प्राधिकरणमा अहिलेसम्मकै सफल कार्यकारी निर्देशकलाई प्रतिस्थापन गर्दै आएका हुन्। यस अघि कार्यकारी निर्देशक रहेका कुलमान घिसिङलाई हटाएर उनलाई नियुक्त गरिएको यो निर्णय विवादित बनेको छ। उनले अघिल्लो पटक आफ्नो सरुवा विरुद्ध पनि सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए, जसको टुङ्गो अझै लागेको छैन। यस्तो अवस्थामा उनले लोड सेडिङ अन्त्य गर्ने आफ्नो घोषणालाई कार्यान्वयनमा परिणत गर्न स्पष्ट नीति र इच्छा शक्ति देखाउनु पर्नेछ। नेपालको औद्योगिक विकासलाई ऊर्जा संकटले अवरुद्ध पार्न नदिन तत्कालीन उपाय आवश्यक छ। तर दीर्घकालीन रूपमा ऊर्जा आत्मनिर्भरता हासिल गर्न स्वदेशी जलविद्युत तथा नवीकरणीय ऊर्जा स्रोतको विकास अनिवार्य छ। कार्यकारी निर्देशक शाक्यले आफूलाई अवसर र चुनौती दुवैको सामना गर्नुपर्ने समय आएको बताएका छन्। अब उनले आफ्नो प्रतिबद्धतालाई व्यवहारमा उतारेर देखाउनु पर्नेछ। 2 साताभित्रै उद्योग क्षेत्रमा लोड सेडिङ हटाउने उनको घोषणा पूरा भयो भने यो नेपालको ऊर्जा क्षेत्रका लागि ठूलो उपलब्धि हुनेछ। अन्यथा यो केवल अर्को आश्वासनमा मात्रै सीमित हुनेछ।